तपाईँ हान्नु।
Yes, sir.
लाग्छ यता यता। अब चाहिँ थुक्पा बनियो, हेर्नुहोला। हेलो सेवारो, welcome welcome back Bhalchok बजार। अनि म चाहिँ भालचोक बजार आइसकेँ। कस्तो छ तपाईँहरूलाई? I hope कि तपाईँहरू आरामै हुनुहुन्छ। म पनि एकदम आरामै छु। आरामै छु भन्दा पनि त्यो बमिट नआउने दबाई खाँदाखेरि चाहिँ पुरा त्यसले निन्द्रा लगाएर सिरियस भएको छ। त्यो आएको दिन चाहिँ मलाई त्यसरी असर गरेको थिएन, तर आइसकेपछि चाहिँ मलाई त्यो दबाईले असर गर्यो। अनि आमा छोरै हामी बिहोस भएर सुत्यौँ। अनि उठेर म चाहिँ यो भेनाको स्ट्यान्ड पुऱ्याउनु जाँदैछु। यो चाहिँ एक महिनै भयो लगभग मैले ल्याएको। अनि भेनालाई दिउँला भन्छु, भरे के घरि के, म पनि भ्याउँदिनँ, भेना पनि भ्याउनुहुन्न। अनि आज चाहिँ लगिदिएको धेरै दिन भइसक्यो। अनि भालचोकको अवस्था देख्न सक्नुहुन्छ। अब धुम्मिरहेछ यहाँ पनि, सायद पानी पर्छ होला। यो वर्षको पहिलो पानी पर्नु आँटे जस्तो छ। अनि यहाँ चाहिँ छवि श्रेष्ठको घर पनि यत्रो ठुलो भइसकेछ, यस्तो राम्रो होइन। हामी जाँदाखेरि चाहिँ माथि यो मात्र उठाउँदै गरेको देखेको थिएँ, तर अहिले चाहिँ यस्तरी बन्नी पनि सकेछ होइन। आन्टी, के गर्नुहुँदैछ तपाईँ चाहिँ? ठिक छैन, यो अस्ति भेनाको ल्याएको थिएँ अनि पुऱ्याइदिनु। होइन, यो मेरो होइन नि त, भेनाको हो, पुऱ्याइदिनु गएको। ए, हरन स्टार्ट गरेर छोडेर कि को छ?
भ्लग बनाउँदै हिँड्दै हुन्छ।
के छ तिम्रो खबर?
ठिक छ, ठिक छ।
उहाँ चाहिँ कसले चिन्नुभयो? भन, बाबाको नाम भन त भाइ।
मेरो नाम, म चाहिँ दिदीको गाउँले भाइ हो ए भालचोकको।
होइन, हाम्रो यो गाउँको पुरानो पुरानो मान्छेहरू टाढादेखि हेरेर त थाहा पाउँदैन नि त। बुवालाई के भनेर चिनिन्छ लु भनिदेऊ त।
मेरो बुवालाई गोपी कृष्ण वाग्ले भनेर चिन्छ।
तल हामी सिस्नेरीमा डिटारमा सँगै बस्थ्यौँ होइन। अनि उहाँ चाहिँ वाग्ले बडाउको छोरा हो। अनि आज कहाँदेखि भेट भयो मेरो भाइ? खुसी लाग्यो।
आज धेरै वर्ष पछाडि भेट भयो दिदी।
कहाँ छ मान्छे?
झापामा छु म।
झापामा छौ कि यही बाटो कुद्दैछौ?
यही भएको।
एकदम खुसी लाग्यो भाइ। गएन नानी?
ल, कहाँ हिँड्नु भएको? नानी हो भान्जा?
भेटेर मेरो नानी मामा
विवाह कतिजना?
यो एउटा छ।
ल ल ल।
रोकल नानी, के ल्याउँदै अरे? ए, यहाँ मान्छे थिएछ नि, यसो हरन मार्दा हुन्थ्यो होइन। अनि गोपी कृष्ण वाग्ले भने भाइले चाहिँ होइन। अनि तुम्बा तुम्बाहरू थियो तल, कसलाई थाहा छ, भाङमारीमा दोकान गर्नुहुन्थ्यो कि। अनि थाहा छ मलाई त्यो सानो सानो कुराहरूको याद।
कहाँ जानुभएको थियो?
झापा गएको थिएँ होइन, सिक्किम त झापा गएको थिएँ।
त्यहाँ मैले गरिराखेको लगाउ न हौ।
गएको अहिले नानीहरू सर लाग्यो ल, बस्नुहोस्। ओ बस, तिमीहरूको गीतले मलाई डिस्टर्ब गर। गाउँमा चाहिँ अब यस्तो धुम्मिरहेको छ, झापामा पनि यस्तो धुम्मिएको थियो। अनि यहाँ चाहिँ पानी पर्ला जस्तो छ। पानी पऱ्यो भने चाहिँ यो सिजनको, यो मौसमको, ए मतलब यो वर्षको चाहिँ नयाँ पानी हुन्छ, नयाँ बर्खा, नयाँ बर्खे झरी भनौँ न, हिउँदे नै झरी भए पनि अनि नयाँ झरी हुन्छ। अनि चाहिँ मकैहरू रोप्नु धमाधम हुन्छ नि त, नभए मकै रोप्नु चाहिँ पानी नपरी हुँदैन। अनि पानी पऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो, नभए यो माघ पनि अन्तिम भइसक्यो। अब फागुनतिर त मकै छर्नुपर्छ। मकै पानी पऱ्यो भने चाहिँ मकै छरिन्छ। कहाँ निस्किएको नकली? ल हात देऊ न त यता। म चाहिँ वाग्ले चोक आइपुगेँ यतिखेर। सन्ध्या, सन्ध्या भाउजू, सन्ध्या, आशिष सर हुनुहुन्छ तल? आशिष भेना, आशिष भेना हुनुहुन्न हो नानी? बाइक लिएर आउनुभएको थियो? बाइक चाहिँ कहाँ राख्नुहुन्छ? बाइक छैन? ओ केटी हो, यो आशिष सरको हो कि? आशिष सर मिसले ल्याइदिनु भएको थियो भन्नुहोस् ल। ऊ नानी चाहिँ को?
दिनु ल सन्ध्या, त्यो स्ट्यान्ड दिनु है। लु जाउँ छोरा। अब यहाँदेखि चाहिँ हामी आशिष सरलाई भेट्यौँ न, आशिष सरलाई नभेटे पनि सामान चाहिँ मैले यहीँ छोडिदिएँ। यहाँदेखि हामी यहाँ पर माथि जानुपर्ने छ ढकाल गाउँ। अनि हामी चाहिँ ढकाल गाउँतिर यहाँदेखि लाग्यौँ। तुलसी हिँडिहाल्यो त कुदिहाल्यो केडी। के छ खबर? बन्द गरेर गएछन्। ऊ माथि ढकाल गाउँ हिँडेको। यतादेखि जानुभन्दा चाहिँ यतादेखि परैदेखि उयोदेखि उकालो जाँदा घर ठिक्क पुगिन्छ होला नि त। अँ, युनिस ढकालको घरमा तुलसी।
सानो भाइ, ए सानो भाइ,
हामी चाहिँ यहाँ कामै थियो नि त, त्यो भेनाको स्ट्यान्ड ल्याएको थियो अनि पुऱ्याइदिनु आएको।
ए
ऊ मिस नेपाल कस्तो राम्रो फुलेछ हौ घरकोमा, कति राम्रो कलर पनि। अनि त्यस पछाडि माथि ढकाल बन्दमा चाहिँ त्यहाँ परेवाको बच्चा छन् कि भनेको बुझ्नु है गएको केटी। ल कहाँ हिँडे कि हौ? कहाँ हिँडे कि? नानी कत्रो भयो, कस्तो उसको सेम उसको बाउ जस्तो नि, कहीँ नगई ट्याक्कै हौ के साह्रो। यी चाहिँ हामीले कुसुम बहिनी हुन्।
हेलो।
को हो यस्तो सिरियस कसै कसै चाहिँ? ए तपाईँको तमास छ यहाँ,
तमास, यत्तिको तमास त गर्नै पर्छ नि त होइन।
गर्नुपर्छ। अनि यो घर चाहिँ ज्ञानबहादुर अधिकारी पहिला सचिव होइन बुवा, सचिव हाम्रो अधिकारी तुम्बा चाहिँ होइन हजुरबा अरे खासमा चाहिँ। अनि ज्ञानबहादुर अधिकारी हजुरबुवाको घर हो। उहाँहरूको चाहिँ यहाँ माथि रोडमा पनि पसल बनाउनु भएको छ नि त होइन। गएँ यो सानो सम्बन्ध थाहा नभएर नि हजुरबा चाहिँ पढ्नु हुँदो रहेछ। अनि हामीलाई कसले सिकाउने, अब हाम्रो बाउ आमा थिएनन् होइन, बाउ आमा आफूसँगै हुँदा पो यो पर्सन यो पर्सन भनेर सिकाउनुहुन्छ होइन। अनि नभएर चाहिँ थाहा नभएको। अनि यस्तो स्याहारेको छ छोरी चेली हुनु यस्तो राम्रो हुनु, कति राम्रो होइन। गयो केटी हो बस। अब यहाँदेखि हामी ढकाल बन्दुकतिर लाग्यौँ। विशेष गरी मेरो दिपक भाइको लागि पनि, बिचरा दिपक भाइ चाहिँ घरिघरि मेरो भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ। अनि कति घरको याद आउँदो हो। अरू बेला चाहिँ घर माथि माथिदेखि देखाउँथेँ, आज चाहिँ भाइको घरै लाँदैछु भाइलाई मैले। अनि भाइ तपाईँ मसँगै तपाईँको घर जाउँ हेर्नलाई। अब दिपक भाइ चाहिँ पढ्नुको सिलसिलामा अहिले काठमाडौँतिर हुनुहुन्छ नि त। अनि काठमाडौँ नै जस्तो लाग्छ कि अहिले कता पो ट्रान्सफर भएको पनि देखिरहेको थिएँ। अनि भाइ चाहिँ घर आउनु पाउनुहुन्न, अनि म चाहिँ भाइको घर भिडियोद्वारा लाँदैछु। आउँछ र। आज चाहिँ दिन यस्तो धुमिएको छ, कालो कालो भएको छ। पानी परे पनि राम्रो हुन्थ्यो, पानी चाहिँ पर्छ पर्दैन। यहाँदेखि यस्तो जाने बाटो बनाउनु भएको रहेछ अहिले चाहिँ। पहिला चाहिँ उता परतिरदेखि उकालो थियो, अहिले यतापट्टि देखिरहेछ। यहाँदेखि चाहिँ यता तल वाक्ले गाउँ पनि देखिन्छ आधी जस्तो। अनि यस्तो मजाले रोडै पुऱ्याउनु भएको रहेछ यहाँ चाहिँ। सायद अग्नि सरले होला, अग्नि सरको बाइक हुँदाखेरि यहाँदेखि माथि लानुको लागि। युनिस ढकालको घरमा आइपुग्यौँ है हामी। के गर्दैछन् साना सानाहरू? अब चाहिँ हामी यहाँ पनि आइपुग्यौँ। पहिला यतापट्टिदेखि हामी अर्कोपट्टि जानेछौँ। देख्न सक्नुहुन्छ घर। गौरव सापकोटो, सानो ढकालु, ठुलो ढकालु। आमामामामा, के हो यस्तो? अनि कसका छोरा हुन्? मामुकै छोरा हुन्? होइनन् होला। दर्शनबाट हो। ए तपाईँ चाहिँ बाबाको, उता चाहिँ ए मामुकै। के छ न मेरी भाउजू डन दर्शन।
के गरे यस्तो दर्शन?
लिम्बुनीभित्र पस्नुहुन्थ्यो हुँदैन थियो होइन?
जति नि जति के
पहिला बढी हुँदा त कति आउँथ्यौँ हामी, यहाँ आउँदा बढीलाई झट्टै याद आयो।
के गरेको?
म त यहाँ परतिर घरमा आएको खासमा। परेवाको बच्चा छन् कि हुँदैन?
कहाँ हुनु?
ओ तिमी एकछिन बस्दै गर न यहाँनिर। अनि यस्तो पनि के परेवाका लागि पनि आएका। अनि हाम्रो दिपक भाइले बिचरा घर हेरोस्, मेमोरी हुन्छ नि त केद भइरहेको भने।
सबैजना। अनि म गएँ। हाम्रो भेना पनि यहाँ क्यारम खेल्नु हुँदो रहेछ, खतरा रहेछ क्यारम पनि फेरि। नानी तिमी बस्दै गर्दा नि हुन्छ। ए लु आऊ न त, गएँ है भाउजू ल। अनि यो कस्तो मजाले यो केराउहरू यस्तो मजाले पकाउनु भएछ यहाँ। अब फाइनली म दिपक भाइको घर पनि आइपुगेँ। कस्तो राम्रो फुलहरू, दिदीहरू त झन् धेरै फुलहरू थियो। अब दिदीहरू अहिले हुनुहुन्न, कान्छी चाहिँ छिन्, अनि घरमा कोही छैनन् जस्ता छन्। बडी घरमा कोही हुनुहुन्न रहेछ। अनि यहाँ चाहिँ वरिपरि देखाउँछु। के भन्नु तिमी भनिदेऊ ल। Ready 1 2 3 start.
Hello guys, welcome to my channel.
Please भन न नि,
Please
खै लाइक सब्सक्राइब भनेको छ नि,
like, subscribe.
गरिदिनु होला भन न। यो तुवालोहरूले रात पर्नु आँटे जस्तो देखाएको छ। हुन त रात पनि पर्ने बेला भयो, तर म चाहिँ भाइको घर देखाउनुलाई लागि यहाँ आएँ। अब यहाँ आइसक्दाखेरि चाहिँ थाहा भयो कि परेवा चाहिँ छैन भन्ने कुरा गर्नुहुँदैछ, तर बडा बडी आमा चाहिँ देखिनँ मैले। अनि कान्छी पनि छिनन्, कहाँ गइन्, म खोज्दै हिँड्दैछु यहाँनिर। आफ्नै ठाउँ चाहिँ हो, तर आफ्नै ठाउँ गाउँ भए पनि अब आफू आफ्नो काममा होइन्छ होइन, को कता को कता थाहा हुँदैन नि। यहाँ मैले चाहिँ कसैलाई भेटिनँ भन्दा पनि हुन्छ। अनि अब परेवा नभएपछि म यहाँ घरमा बस्ने काम भएन, म यहाँदेखि जान्छु भाउजू, म जान्छु। अँ कोही त रहेन रहेछन्। साथी साथी भेट भयो, भेट भयो नि होइन, कसैको बोली नै नआउँदो रहेछ त नि, के भयो
बोल्नु नि, बोल्नु त।
भाउजू? भेट भयो। कति राम्रो हुन्छ। पछि बर्खामा पनि म तपाईँहरूलाई यो ठाउँ देखाउने नै छु। अहिले हिउँदमा चाहिँ यस्ता छन् होइन भाउजू, बर्खामा त झन् कति राम्रो हुन्छ यो घर त। उहाँ चाहिँ मैले पर्तिर बढाउ पो भनेर सोचेँ। ए कहिले आउनुहुन्छ तपाईँ? ए
झाँक्री बुढाले फेरि टोटल
अँ पहिला पहिला चाहिँ तपाईँको बुवाहरूलाई चाहिँ बाहुन कान्छा भन्नुहुन्थ्यो, अनि तपाईँहरू छोराहरू होइन?
हजुरबाको छोरा काका भन्थे।
ए ए अनि पहिला फेरि बाहुन कान्छा चाहिँ यहाँ माथि यो ऊ माथि धारा उहाँहरूलाई फेरि बाहुन कान्छा भन्नु थाले होइन?
बाहुन कान्छा, ठुला कान्छा यो
ए अब चाहिँ हामी चाहिँ नयाँ पुस्ता हौँ, अनि हामीलाई चाहिँ अब बुवाहरूलाई के भन्थे भन्ने कुरा थाहा छैन होइन। अनि हामी त त्यही छोराछोरीको नामदेखि मात्रै चिनिने हो, छोराछोरीलाई यस्तो भन्थे त्यसो भन्थे भन्ने हुन्छ नि त।
ठुलो घर लडेर पनातिका पालामा त्यो घरैमा सालाजीले मात्रै घर
अँ ए
पहिलेको ठुला घरे भनेको कारण चाहिँ
ए ठुला घरे ठुला घरे भन्थे पहिला चाहिँ। यिनीहरू हल्ला गरेर के पहिला चाहिँ ठुला घरे भन्थे, अनि ठुला घर लडेपछि फेरि छोराछोरीको पालमा नामहरू सर्दै सर्दै गए, अरू अरू हुँदै गए।
ठुला घरे भन्दै भन्दै लाँदा सालाजीले नाति पनातिको पालामा
अँ घेचम्बु हो,
तपाईँ हान्नु अब, हान्नु अब तपाईँ। आम्मामा
बाहुन पौडेल होइनन्, छेत्री पौडेल।
हान्नु पनि जानिँदो रहेछ।
हजुर पिङ्गेदिन। जेठा तुम्बा चाहिँ उता सिङ्गापुर युकेतिरै हुनुहुन्छ। तपाईँहरू चाहिँ जेठा तुम्बासँगैको साथी हो?
अलिक सानो हामीभन्दा दिदी चाहिँ हुन्छ,
ए ठुली फुपू चाहिँ तपाईँसँगैको?
हामी दामादेखि दिदी
ए अँ जेठा तुम्बाहरू त बाहिरै हुनुहुन्छ। अँ तुम्बातिर।
फट्टै अनुहार रहेछ त, धेरै जन एकजना रहेछ। भर्खर आर्मीमै थियो,
अँ तपाईँहरूले थाहा पाउँदा तुम्बा आर्मीमै हुनुहुन्थ्यो? ए
अहिले सिकेर एकचोटि आएको थियो होला।
ए अँ अहिले उतै हुनुहुन्छ नि सबै परिवारहरू।
हामी जाने
हामी चाहिँ फर्क्यौँ यहाँदेखि। मलहरू पिसाएको देख्न सक्नुहुन्छ राखेको। हामी चाहिँ घुम्दै फिर्दै घुम्दै फिर्दै हामी कृष्ण दाजुको घरमा आइपुग्यौँ। कृष्ण नेपाली दाजु कृष्ण दाजु त नभनौँ होला होइन। सबै सेवारो भन्छ बिचरा नानीले, सेवारो भन्नु, यिनीहरूको त सेवारो भनेर अनुहार छोप्यो। अनि हाम्रो राजु भदैको घर हो यो चाहिँ होइन। म यहाँ परतिर पुगेर आएको, नलजाउनु है तपाईँ।
बसौँ न, बसौँ न,
हजुर रुन्छे। अनि ठिक्क हाम्रो भाउजू पनि आइपुगेन, हाम्रो भाउजू डन देख्न सक्नुहुन्छ हाम्रो भाउजू
बसौँ न।
हेर्नुहोस् है, मैले चाहिँ चिनेको छैन, ठिकै छ। हिजो अस्तिको दिन ताप्लेजुङ गएर बाजा बजाएर हिजो बेलुका मात्रै आएको हो।
रमाइलो। अनि भाउजूहरू चाहिँ बाजा बजाउनुहुन्छ, तपाईँहरूले मेरो अगाडिको भिडियोहरूमा पनि देख्नुभयो होला होइन। हाम्रो बाजा चाहिँ अब यस्तो लोप हुँदै गएको छ नि त, तपाईँहरूलाई पनि थाहा छ र पहिला बिहेहरूतिर पञ्चे बाजा जसकोमा बस्थ्यो, अहिले गाउँमा मान्छेहरू छैनन्, युवा छैनन्, बजाउने छैनन्, लजाउँछन्, त्यही हुन्छ। तर उहाँहरूले चाहिँ एउटा समूह बनाएर बाजा बजाउनु हुँदैछ।
बजाउँदैछौँ।
म एकदम खुसी छु यसमा चाहिँ होइन। यो चाहिँ जगडा हो नि त, आफ्नो आफ्नो यसरी लजाउँदै जाने, बजाउनै छोड्यो भने त आफ्नो संस्कृति धर्मै हराउँछ नि होइन भाउजू?
मात्दैनौँ, जाँड रक्सी खाँदैनौँ। हामीहरू बाजा बजाउन गए ठाउँमा मात्रै चिसो कोकहरू, स्प्राइट अनि चियाहरू खान्छौँ।
एकछिन छोरा।
यतिको राम्रो हुनु पर्यो नि त, नभए त पहिला त मातेर ल्याएर प्यारा गरेर होइन, अहिले चाहिँ यस्तो राम्रो छ।
जाँड रक्सी खाँदैनौँ, राम्रो गर्छौँ, रमाइलो गर्छौँ। हामीहरूलाई पनि हिंसा नगर्नु होला।
किन हिंसा गर्नु भाउजू? कसैले होइन
बोलाए ठाउँमा, बोलाए ठाउँमा।
हिंसा पनि गर्दैनन् कि, किन भन्नु न अहिले यो भनेको चाहिँ एकदम राम्रो कुरा हो। यो लोप हुँदै गएको कुरा हो नि त, अनि लोप हुँदै गरेको कुरालाई चाहिँ यसरी झगडा गर्नुभन्दा कति राम्रो होइन केटी? खुसी छु भाउजू म होइन। दिन रात चिसो चिसो राति नभनी यसरी बाजा बजाउनु त राम्रो कुरा हो नि भाउजू।
ल फेरि नन्दलाई पनि धन्यवाद।
अनि देख्न सक्नुहुन्छ यस्तो राम्रो घर घडक घुडुक बनाएर बस्नुभएको छ।
हिँड्छौँ।
ए राजु भदैको कान्छी छोरी, ओ खाँदिनँ है चिया चाहिँ केटी, म कति खाइसकेँ कति धेरै। यस्तो राम्रो बनाउनु छ किचन। ए तिमी चिया खान्छौ? एउटा चाहिँ चिया खाने भयो, अलिकति बनाउन त। अनि ऊ चाहिँ माइली छोरी हो, मेरो साथी र साथी र साथी,
राजुको माइली बहिनी,
राजुको माइली बहिनी होइन।
हजुर हजुर।
अनि माइलीको कान्छी ऊ चाहिँ रुँदै रहेछन् बिचरा, आँखाभरि आँसु बनाएर। श्रेयन चाहिँ पढ्दैछ जस्तो छ। राजुको छोरा दाजु यता हेर्नुहोस्, यता हेर्नु न, यता हेर्नु नानी,
म राजुको मेरो बाबा धेरै सम्झेको छु भन्नु, बाबालाई भन्नु।
भन न भन।
भन्दैन नि।
म चाहिँ घुम्दै फिर्दै आएँ, तर आइपुग्दाखेरि चाहिँ राति नै भयो होइन, रात पऱ्यो। अनि राजु दाजु चाहिँ होइन खासमा मेरो भदै हो। अनि राजु भदैको जेठी छोरी चाहिँ लुकिन, ऊ अलिक अहिले लजाउने खालको अवस्थामा छिन् कान्छी, त्यो देख्नुहुन्छ यति काम गर्छिन् कान्छी। अनि यहाँ देख्न सक्नुहुन्छ माइलीको छोरी जेठी, यता हेर, आमा के हो यस्तो रमाइलो। एकछिन यहाँ घरमा चाहिँ निस्किकन घर देखाएँ मैले। अनि यहाँ माथिल्लो घरमा चाहिँ हाम्रो लुगाहरू बस्नुहुन्छ। अनि हाम्रो राजुको राजुनी बुहारी, अनि यस्तो जागरीले छिन्।
ए भयो।
यहाँ हेर्नु अघि लुगा धुनु भएको छ। अघि बाटोमा आउँदा आउँदैखेरि मल देखाउँदै आयो नि, त्यो मल चाहिँ हाम्रो बुहारीले बोक्नु भएको छ। यस्तो कामकारी छिन् बुहारी, कुरै नगर्नु, बुहारी जतिको बुहारी चाहिँ कोही छिनन् होइन बुहारी। यतिको काम गर्ने चाहिँ हुनु पर्यो नि त। बुहारी लजाएर बिहोस हुनुभयो।
यो नपढ्ने मान्छे नि निस्कियो कि अब सक्यो कुरो। यो पढ्दैन भनेर पनि भन्दिनँ
अनि यहाँ किताब लिएर बसिहालेको छन् त अनि।
आज त त्यो अरूले त पढ्दैन होमवर्क।
ए पढ्नुपर्छ है श्रेयन, ल ल तिमी बस न ज्ञानी भएर चाहिँ। अनि बुहारीहरूले चिया दिनुभयो नानी, यता हेर। अनि चिया खाएर हामी चियादेखि जाने भयौँ। अनि मेरो ब्याकग्राउन्डमा केटीहरू चाहिँ सबै लुके, किनभने लाज लाग्छ अरे, आफ्नो कुरा हो होइन, अब सबै लजाउँछन्, तर हाम्रो केटी चाहिँ लजाउँदैन, मलाई थाहा छ होइन।
म त अहिले बाँचेको छु।
अब तिम्रो लागि म साथी भएँ, हेर मसँग कहीँ जाने साथी छैनन् कि।
अन्त हामी त साथी साथी हो, जाउँला होइन घुम्न घुम्न होला जानुपर्छ, रमाइलो गर।
अब जाने, अब केटी पनि माइतीमा आएर बसिन्, अब हाम्रो जक्सन सुरु भयो।
माइतीवाला हो भन्नु न।
माइतीवालाहरू हौँ हामी।
आम आम।
अनि यस्तै छ जिन्दगी, के गर्नु। हावा कति चल्दो रहेछ भन्ने कुरा यो कहाँदेखि थाहा पाउनु र होइन। त्यत्रो गाउँ डुल्यौँ।
Yes yes sir.
लाग्छ है त यता। सुनिल दाई कहिले आउनुभयो तपाईँहरू? हिजो आउनुभयो? म्याम पनि आउनुभयो? ए ल ठिक छ। हामी चाहिँ त्यत्रो गाउँ डुल्यौँ, गाउँ डुलेर आएपछि लास्टमा कुखुरामा पऱ्यौँ होइन।
उसका बीबी का
अनि हाम्रो समीर भाइले चाहिँ पुरा कुखुरा हान्दैछ,
हान्दैछ कुखुरा,
के गर्दैछ हो, सबै टुक्रायो त यार भाइ।
यसलाई टक्क मिलाएर क्या।
हड्डी पनि छ त।
हाम्रो आमा चाहिँ यतिको चाहिँ हुनुभयो, आमाले अघि थुक्पा पकाइदिनु भएछ।
देख्न सक्नुहुन्छ हाम्रो आमा। अनि अघि नै थुक्पा उसिनिदिनु भएछ, thank you आमा, thank you, thank you. अनि अब हामी आज त्यो थुक्पा खाने, नानीको लागि माम छँदैछ, अनि हामी चाहिँ थुक्पा खान्छौँ। अनि थुक्पा बनाउनु रेडी, देख्न सक्नुहुन्छ यहाँ सब्जी थुक्पा अघि आमाले उसिन्नु भएको थियो। कति माम खानु कति खाना खानु होइन, घरिघरि चाहिँ यसो थुक्पा खाएर भए पनि सुतौँ भनेर आमालाई मैले यस्तो भनेको थिएँ। अनि आमाले चाहिँ थुक्पा पकाउनु भएको थियो। अनि आमा र नानी चाहिँ देख्न सक्नुहुन्छ यहाँ, आमाले नानीलाई माम खुवाउनु हुँदैछ। फिङ्गर यता हेर, प्यौले संसार।
मम्मी थुक्पा कहिले खाने?
थुक्पा अब यो माम खाइसकेपछि खाने ल। मेरो छोरा त कस्तो गुड छ। अनि मेरो नानी चाहिँ यस्तो यो कारणले भाग्यमानी हो क्या। अब उता घरमा आमा बुवाको पनि माया पाउँछ, ऊ राजा जस्तो छ होइन। अनि यता घरको नि बाजे बोजूको माया पाउँछ, अनि दुईपट्टिकै माया पाउँछ, झन् राजा बेटा भयो होइन।
झन् राजा जस्तो भयो।
अनि यसले अघि के भनौँ भने आमा बिहोस भइसक्नु भयो घरमा, मम्मी छिटो जाउँ न रात पऱ्यो, आमा बिहोस हुनुभयो ला कसले हेर्छ होला भन्दै थियो। नानीहरू खै के बोल्छन् कसो बोल्छन् थाहा हुँदैन नि त होइन, उनीहरूको मन कतिखेर के हुन्छ। अनि अघि चाहिँ हामी पर गाउँदेखि ढिलो आयौँ, तपाईँहरूलाई पनि थाहा नै छ होइन। अनि आमाको यसले माया गर्छ क्या, जसलाई माया गर्छ यसले। अनि त्यो चाहिँ यो सबैभन्दा राम्रो कुरा चाहिँ यो हो कि अब सबै परिवारसँग बस्यो अनि उसले सबैको माया पायो मेरो नानीले। म यही चाहन्थेँ अनि यही पनि भयो होइन। घरको आमा बुवाकोदेखि लिएर यताको आमा बुवाको पनि माया छ उसलाई। अनि पछि पछि अब उसलाई पछि पनि कस्तो हुन्छ भने ए मेरो माउलीको बाजे बोजू भन्ने हुन्छ, अनि घरको आमा बुवा उसलाई सबैको माया हुन्छ क्या इक्वल। मलाई चाहिँ यो राम्रो लाग्छ होइन। अब चाहिँ थुक्पा बनियो, हेर्नुहोला यस्तो गरेर। हामी होटलभन्दा चाहिँ कम बनाउँदैनौँ होटलमा भन्दा होइन।
नमस्ते डोगी।
अब चाहिँ खानु लाग्यो।
यता आऊ काली।
आउनु यहाँ।
अब चाहिँ हामी थुक्पा खानु लाग्यौँ। आमा तान्नु एउटा थुक्पा।
मम्मी, मम्मी, म त यो बटुकाले खान्छु।
हजुर यता यहाँ अघि पस्किदिएको छु नि त, आउन नि त। अनि मेरो कालु चाहिँ माम माम पनि खायो। यतिको गुड बोय त कसैको छैन होला हौ। यता हेर न त। आमा
मम्मी, मम्मी, म त यो बटुकामा खान्छु, यो रेड बटुकामा।
आमा तान्नु ल थुक्पा, यहाँ राख्नुहोस् त। अनि कुन बटुकामा? ए यो रेड बटुकामा तपाईँको हो।
आउनु लु,
आउनुहोस् लु,
यो मेरो यो नाच्दिनु न, यो र
यो खाने ल।
अहिले म तान्छु ल।
खानु न खानु।
ल ल ल
चिजहरू नाच्दिनु न।
त्यो सानोमा जानु। अँ गुड। अनि अब चाहिँ हामी माम खान आँट्यौँ, माम मतलब थुक्पा।
अनि
अनि तपाईँहरूले मलाई अहिलेसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद।
मम्मी चिची नखाने।
अनि के कस्तो भइरहेछ भिडियो प्लिज प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला।
मम्मी, म चिची
अनि अब मैले चाहिँ कति कुराहरू थाहा छैन नि त, त्यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला। अनि अब भन्दा राम्रो राम्रो भिडियोहरू ल्याउने छु भन्दै म तपाईँहरू माझ बिदा हुन चाहन्छु।
सर्बायो छिटो भा सर्बायो।
हस् त धन्यवाद, बाई, टेक केयर।